दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। अर्को एउटा अपडेटको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, पछिल्लो समय नेपाली चलचित्र क्षेत्र र मिम नेपाल नामक युट्युब च्यानल बीचको द्वन्द्व निकै बढेको छ र निकै चर्चाको विषयवस्तु पनि भइरहेको छ। तपाईँले फेसबुकमा अथवा कुनै वेबसाइटमा वा युट्युबमा धेरै यसका भिडियोहरू हेरिसक्नु भएको छ होला र यसको पछिल्लो अपडेटको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। यो विवादका विषयमा फिक्सन यानि कि चलचित्र समीक्षक समाज नेपालले प्रेस विज्ञप्ति नै जारी गरेको छ र त्यो प्रेस विज्ञप्तिमा के भनिएको छ, मिम नेपालका प्रस्तोता प्रणेश गौतमलाई कहिले रिहाई हुन्छ, यसै विषयमा थप अपडेट तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चलचित्र समीक्षक समाज नेपाल फिक्सनले अभिव्यक्ति स्वतन्त्रता र आलोचनात्मक चेतनालाई सम्मान गर्न आग्रह गरेको छ। नेपाली फिल्म क्रिटिक्सको छाता संस्थाले फिल्म वीरविक्रम 2 माथि मिम नेपाल नामक युट्युब च्यानलले भिडियो समीक्षा गरेपछि उत्पन्न परिस्थितिबारे आफ्नो धारणा व्यक्त गरेको हो। फिक्सनले जारी गरेको प्रेस विज्ञप्ति जेठ 30 गते जारी गरेको प्रेस विज्ञप्ति तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। फिक्सनले लेखेको छ, नेपाली फिल्म वीरविक्रम 2 को समीक्षाको क्रममा मिम नेपालले निर्माण गरेको भिडियोलाई लिएर उत्पन्न भएको विवादमा चलचित्र समीक्षक समाज नेपाल फिक्सनको ध्यानाकर्षण भएको छ। चलचित्र समीक्षा गर्ने शैली विविध हुन सक्छ। संसारभर धेरै शैलीहरू प्रचलनमा रहेका छन्। प्रणेश गौतमले प्रस्तुत गरेको यो भिडियो एबसर्डिस्ट ह्युमर शैलीमा बनाइएको कमेडी भिडियोमा पर्ने देखिन्छ। चलचित्रकर्मीहरू आफै सर्जक भएकाले आलोचना र अभिव्यक्ति स्वतन्त्रताको पक्षधर हुन् भन्ने हाम्रो मान्यता हो। अभिव्यक्ति स्वतन्त्रता पत्रकार, समीक्षक वा हास्य कलाकारको मात्र स्वतन्त्रता नभएर चलचित्रकर्मी र सबै विचार बोक्ने व्यक्तिहरूको स्वतन्त्रता हो। यसको प्राप्तिका लागि देशमा ठुल्ठुला आन्दोलन भएका छन्। नेपालको संविधानले प्रदान गर्ने यो हकको सम्मान र रक्षा गर्नुपर्छ। यस विवादको सन्दर्भमा निम्न बुँदाहरूमा हाम्रो अवधारणा सार्वजनिक गर्दछौँ भनेर फिक्सनले 5 बुँदामा आफ्ना अवधारणालाई प्रस्तुत गरेको छ। फिक्सनले लेखेको छ, अभिव्यक्ति स्वतन्त्रता र आलोचनात्मक चेतले कुनै न कुनै समाजलाई जीवन्त र स्वतन्त्र बनाउँछ। कुनै पनि बहानामा यसमाथि हुने प्रहार वा दमित बनाउने प्रयास स्वीकार्य छैन। सार्वजनिक कला वा उत्पादनको आलोचना, समीक्षा वा टिप्पणीलाई अपराधका रूपमा चित्रण गरिनु उचित होइन। त्यसको शैलीमा मत भिन्नता हुन सक्छ। अभिव्यक्तिको स्वतन्त्रताको उपभोग गर्दा कसैको जाति, धर्म, वर्ण, लिङ्ग, पहिरन तथा शारीरिक बनोटमाथि नकारात्मक टिप्पणी पनि हामीलाई मान्य छैन। मिम नेपालको भिडियोमा निकिता चाण्डक, अशोक दर्जी, सरिता राज उपाध्याय आदि कलाकारबारे यस किसिमका टिप्पणी गरेको पाइयो। हामी यसको समर्थन गर्दैनौँ र यी विषयमा संवेदनशील हुन आवश्यक रहेकोमा पनि जोड दिन्छौँ। विद्युतीय कारोबार ऐनको अपव्याख्या गरिएको र दुरुपयोग भएको यस कानुनका ज्ञाताहरूले बताइरहेको सन्दर्भमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी यसको प्रयोग नगर्न हामी राज्यका निकायहरूलाई आग्रह गर्दछौँ। विद्युतीय कारोबार ऐन लगाएर थुनिएका प्रणेश गौतमलाई तुरुन्त रिहा गर्न हामी माग गर्दछौँ। सामी पेराज तिमिल्सिना, महासचिव यज्ञेश दुईजनाले हस्ताक्षरित प्रेस विज्ञप्ति फिक्सनले सार्वजनिक गरेको छ। दर्शकवृन्द, यो विषयमा तपाईँको भनाइ, तपाईँको विचार के छ? एउटा युट्युबरले आफ्नो विचार राखेकै भरमा जेल जानुपर्छ अथवा उसले राखेका भिडियोमा उसले व्यक्त गरेका शैलीहरू फिल्म क्षेत्रलाई अपमानित हुने खालको देखिएको छ? तपाईँलाई के लाग्छ? तपाईँ कुन पक्षबाट तपाईँले आफूले मूल्याङ्कन गर्नुभएको छ? कृपया आफ्नो भ्यू कमेन्ट सेक्सनमा लेखी पठाउनुहोला भन्न चाहन्छु। हुन्छ, यो विवाद चाँडै समाधान होस् भन्न चाहन्छौँ, किनकि एउटा युवा पुस्ता माझ चलचित्रकर्मी विवादमा बसेर अथवा चलचित्र क्षेत्र प्रति युवा पुस्ताहरू विवादमा बसेर चल्न निकै गाह्रो छ, किनकि नेपाली चलचित्र जगत अझ व्यावसायिक बन्न सकिरहेको छैन। त्यसैले पनि यो विवाद चाँडै निको होस् र प्रणेश गौतमको रिहाई होस् र दुवै पक्षबाट आपसी समझदारीमा विवादको चाँडै समाधान होस् भन्न चाहन्छौँ। हुन्छ, यो अपडेटबाट छुट्टिन्छौँ। अर्का अपडेटहरूको साथमा तपाईँको माझमा उपस्थित हुने नै छौँ। हाम्रो अपडेटहरू नछुटा हेर्नको लागि तपाईँले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अवश्य नेपाली फिल्मलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ। जय नेपाली फिल्म, जय नेपाल।